यो विचार सागरको चतुर्थ तरङ्गको 47औं टीकादेखि व्याख्या गरिन्छ। हे शिष्य, जन्म मरणादि संसार परमार्थ दृष्टिले छैन तापनि अज्ञानद्वारा ब्रह्मस्वरूप आत्मामा प्रतीत भएको छ। यो चतुर्थ तरङ्गको प्रथममा शुभ सन्ततिका तीन छोरा गुरुका शरणमा परेर प्रश्न गरेपछि गुरुले बताउनु भएको प्रसङ्गलाई यहाँ वर्णन गरिएको छ। ब्रह्मस्वरूपमा आत्मामा प्रतीत भएको छ। आकाशमा निलोपन, डोरीमा सर्प परमार्थ दृष्टिले छैन तापनि मिथ्या रूपले प्रतीत हुन्छ। त्यस्तै जन्म मरणादि संसार पनि परमार्थ दृष्टिमा छैन तापनि मिथ्या रूपले प्रतीत भएको हो। अब यो चौपाई 48 टीकामा शिष्यको महत्त्वपूर्ण प्रश्नको प्रारम्भ सुरु हुन्छ। शिष्यले गुरुप्रति सोध्न लागे, हे गुरुवर, जस्तै डोरीमा देखिएको सर्प मिथ्या हो, त्यस्तै गरी आत्मामा देखिएको संसार पनि दुःख पनि मिथ्या हो कुन भन्ने कुरा बताउनु भयो। यो कुरा बुझ्नलाई दृष्टान्त बिना दृष्टान्तको ज्ञान सम्भव छैन। यो संशय मेरो मनमा लागेको छ। फेरि अर्को संशय छ। अब यो चौपाई 49 टीकामा यहाँ भनिएको छ, हे गुरु, मैले अहिलेसम्म यो कुरा सुनेको छु कि डोरीमा सर्पको दृष्टान्त, सिपीमा रजत आदिको उदाहरण दिई भ्रान्तिलाई बुझाइएको छ। यसमा पनि मैले चारवटा मत सुनिसकेको छु। पहिलो मत छ, डोरीमा सर्प देखिने कुरा शून्यवादी बौद्ध मतका अनुसार असत् ख्याति हो। दोस्रो मत, डोरीमा सर्प देखिए झैँ गरी आत्मामा संसार देखिने कुरा क्षणिक विज्ञानवादी बौद्ध दर्शनका मतमा आत्मख्याति हो। तेस्रो मत, डोरीमा सर्प देखिए झैँ गरी आत्मामा संसार देखिने कुरा गौतमको न्याय दर्शन र कणादको वैशेषिक दर्शनको मतमा अन्यथा ख्याति हो। चौथो मतमा डोरीमा सर्प देखिए झैँ आत्मामा संसार देखिने कुरा कुमारिल भट्टका शिष्य प्रभाकरका मतमा अख्याति हो। त्यसैले किनकि ख्याति भनेको प्रतीति हो, सत्य वस्तुको ख्याति हुँदैन। सत्य वस्तु सद्रूपले नै रहेको हुन्छ, असत् वस्तु असत् रूपले नै रहेको हुन्छ। त्यसकारण देखिन सम्भव छैन। त्यसैले शास्त्रको सार कुरा अख्याति हो, ख्याति होइन। अख्यातिवादले यी तीनवटा ख्यातिलाई वाद गर्दछ। यसर्थ यसको संक्षेपमा भन्नुपर्दा शून्यवादीका मतमा असत् ख्याति, क्षणिक विज्ञानवादीका मतमा आत्मख्याति, न्याय वैशेषिकका मतमा अन्यथा ख्याति र साङ्ख्यका कपिल र कुमारिल भट्टका शिष्य प्रभाकरका मतमा अख्याति भनिएको छ भनेर सिद्धान्त वर्णन गरिएको छ। असत् ख्यातिको प्रसङ्ग। असत् ख्याति भनेको असत् ख्याति मतमा शून्यवादीहरूको अभिप्राय हो यो हो कि डोरीको स्थानमा देखिएको सर्प अत्यन्त असत् हो कि त्यहाँ सर्प भन्ने वस्तु छैन। त्यस्तै डोरीमा देखिएको सर्प अन्य स्थानमा पनि छैन, त्यसकारण असत् नै हो। यसर्थ असत् सर्प डोरीको स्थानमा प्रतीत हुनु असत् ख्याति हो। आत्मख्याति। अब आत्मख्यातिको विषयमा विज्ञानवादीहरूको मतको तात्पर्य यो छ कि डोरीको स्थानमा अन्य स्थानमा त्यो सर्प अन्य कुनै स्थानमा पनि छैन। त्यो सबै बुद्धिभन्दा बाहिर त्यो सर्प छैन, किनकि सम्पूर्ण पदार्थ बुद्धिभन्दा भिन्न रहँदैन। सब कुराको आकारको धारणा बुद्धिले नै गर्ने हुन्छ। त्यसकारण बुद्धि नै क्षणिक रूप हो। विज्ञान भन्ने कुरा क्षण क्षणमा नै प्रकट भएर क्षण क्षणमै नासिने हुन्छ। विज्ञान नै सर्वरूप हो। यो सबै कुरा आत्मामा नै देखिने हुँदा आत्मख्याति हो। यहाँ आत्मा भन्नाले क्षणिक विज्ञान रूप बुद्धिको अर्थ हो भन्ने कुरा सम्झनुपर्छ। यही आत्मख्यातिवादीको कथन हो। अब अन्यथा ख्याति नैयायिक र वैशेषिक मतावलम्बीको अनुसार डोरीमा प्रतीत भएको सर्प अन्त कतै दुलामा रहेकै सत्य साँचो सर्प नै हो। किनभने अन्त दुलामा रहेको सर्प त्यसले डोरीमा देखिएको हो, अथवा यस मत अनुसार दुलामा रहेको त्यस सत्य सर्पलाई आँखाले देखिएको हुन्छ, त्यसैको प्रभावले त्यो सर्प डोरीमाथि देखिएको हो। यद्यपि सत्य सर्प र नेत्र इन्द्रियका बीचमा छेकावट छ। साँच्चै सर्प रहेको स्थानमा र आँखाको दूरीमा विभिन्न किसिमका व्यवधान छ तापनि सिधै हेर्दा त्यो सर्प त्यो दुलामा देखिँदैन। तापनि दोषयुक्त नेत्रका कारण त्यही दुलाको सर्प नै डोरीमा देखिन आएको हो। यो न्यायमत हो, यही हो न्यायमत। यदि यस कुरामा शङ्का छ कि यदि आँखामा दोष रहे त्यसको सामर्थ्य घट्ने हुन्छ, तर बढ्दैन। तर सबैमा यस्तो हुँदैन। जठराग्नि मा जो पाचन शक्ति हो वात पित्त कफ दोषले घट्छ। त्यस्तै नेत्रमा तिमिरादि दोषले शक्ति घट्नुपर्ने हुन्छ, तर यहाँ त यस्तो छैन। कुनै दुला आदि देख्ने स्थानमा स्थित सर्प चाहिँ सदोष नेत्रले डोरीमा सर्प देखिएको भन्ने कथन छ। शुद्ध नेत्रद्वारा परदेशस्थित प्रत्यक्ष ज्ञान त हुन सक्दैन, त्यस्तो त सदोष नेत्रबाट मात्र सम्भव छ। पित्त रोगको दोषको कारणले पाचन शक्तिमा चतुर्गुण शक्ति वृद्धि भए झैँ आँखामा तिमिर दोषका कारणले परदेशस्थित सर्पलाई डोरीमाथि देखाउने सामर्थ्य बढ्दछ। यसर्थ टाढा कुनै दुलामा रहेको सर्प अन्य प्रकारले डोरीका स्थानमा प्रतीत हुनु यो कथनलाई नै अन्यथा ख्याति भनिन्छ। यस मतमा चिन्तामणिकारले को विचार यो छ कि चिन्तामणिकारको विचार यो छ कि यदि सदोष नेत्रले टाढाको दुलामा स्थित सर्पको ज्ञान नजिकै रहेको डोरीमा देखिने हो भने त नेत्र र दुलाको दूरी बीचमा रहेका अरू पदार्थ पनि देखा पर्नुपर्ने हो, तर यस्तो त हुँदैन। यसर्थ डोरीलाई अन्य प्रकारले भान हुनु नै अन्यथा ख्याति हो। ख्यातिको विषयमा चर्चा हुँदैछ। अब आउँछ अख्याति। अख्यातिवादीहरूको मत यो छ कि यदि असतको प्रतीति हुने हो भने बन्ध्यापुत्र शशशृङ्गको पनि प्रतीत हुनुपर्ने हो, त्यसो त हुँदैन। यसर्थ पहिलो असत् ख्याति युक्तिसङ्गत होइन। क्षणिक विज्ञानवादीका मत अनुसार डोरीमा देखिएको सर्प एकछिन यदि यसो प्रकट भएर हराउनु पर्थ्यो, त्यसो त हुँदैन। त्यो सर्प डोरीमा निकै लामो समयसम्म रहन्छ। डोरीको ज्ञान पश्चात मात्र हराउने हुँदा आत्मख्याति पनि असङ्गत हो। त्यस्तै अन्यथा ख्यातिमा पनि प्रथम रीति अनुसार चिन्तामणिकारको मत पनि दूषित हो, युक्तिसङ्गत छैन। किनकि गेह अनुसार ज्ञान हुन्छ। गेह सर्प हो भने, गेह रस्सी हो भने त्यसमा सर्पको ज्ञान हुन्छ भन्ने कुरा नितान्त विरुद्ध कुरा हो। यो रीति पनि मान्य छैन, किनभने जहाँ रस्सीमा सर्पको भ्रम छ त्यहाँ नेत्रको आफ्नो वृत्तिद्वारा रस्सीमा सम्बन्ध भएर रस्सीको सामान्य ज्ञान हुन्छ अनि सर्पको स्मृति हुन्छ। यो सर्प हो, यसमा दुई ज्ञान छन्। यो अंश डोरीको सामान्य प्रत्यक्ष ज्ञान हो भने सर्प यो अंश सर्पको स्मृति रूप ज्ञान हो। डोरी देख्यो, सर्प सम्झ्यो, यसलाई दुई ज्ञान मान्नुपर्ने हुन्छ। परन्तु भयदोष प्रमातामा तिमिर दोष प्रमाणमा प्रमाणको बलले गर्दा देख्ने पुरुषमा यो विवेक रहेन, मलाई दुई ज्ञान भएको छ। यद्यपि यो अंश वा इदम हिस्सा नै डोरीको सामान्य हिस्सा हो, यो ज्ञान पनि वास्तविक ज्ञान हो। उसले पहिले पहिले देखेको सत्य सर्प देखेको स्मृति ज्ञान पनि वास्तविक ज्ञान हो। तथापि मलाई अहिले दुईवटा ज्ञान भएको छ, त्यसमा रस्सीको सामान्य ज्ञान प्रत्यक्ष ज्ञान हो भने सर्पको ज्ञान चाहिँ स्मृति ज्ञान हो। यस प्रकार दुई प्रकार ज्ञानको विवेक नहुनाको कारणले गर्दा सांख्य र प्रभाकरको मत भ्रम मानेका छन्। यही कुरा सम्पूर्ण भ्रमको स्थान मान्नुपर्ने हुन्छ। भ्रम स्थानमा दुई ज्ञान रहेको छ। डोरीको इदम हिस्सा प्रत्यक्ष ज्ञान, सर्प बुझ्नु स्मृति ज्ञानको हिस्सा रहेको मान्नुपर्छ। यस प्रकार डोरीमा सर्पादि भ्रम हुनु जुन माथि बताएका चारवटा मतमा असत् ख्याति, आत्मख्याति, अन्यथा ख्याति र अख्याति मध्येमा हे गुरुदेव, यी चार मतमा कुन चाहिँ मत ठिक होला मलाई बताउनुहोस् भनेर प्रश्न गरेको प्रसङ्ग छ। अब दोहा 50औं टीकामा वर्णन गरिन्छ। हे शिष्य, तिमीले माथि बताएका चारवटा ख्यातिहरूमध्ये को मत ठिक छैन। यसमा बुझ्नुपर्ने अर्को पाँचौं ख्याति हो अनिर्वचनीय नामको ख्याति छ। यो बुझ्न सकेमा मात्र वेदान्त मतको वास्तविक अर्थ बुझिन्छ। जस्तै उत्तरोत्तर निरूपणमा तीनवटा ख्याति असङ्गत भए र चौथो अख्याति मत चाहिँ तीनवटा ख्यातिलाई परास्त गरेर अख्यातिवादले जितेको थियो, तर यो चौथो यो अख्यातिवादीले मत अख्यातिवादको मत पनि सङ्गत होइन। किनकि यो सर्प हो, यो ज्ञानमा यो सर्प हो, यो ज्ञानमा यो अंश डोरीको सामान्य ज्ञान प्रत्यक्ष हो भने सर्प अंशमा चाहिँ सर्पको स्मृति ज्ञान हो र यी दुई ज्ञान हुन्छ भन्ने मान्नु नै अख्यातिवादीहरूको मत हो भन्ने कुरा जुन तिमीले भन्यौ, तर यो कुरा ठिक होइन।
किनभने यदि पूर्व देखेको सर्पको स्मरण ज्ञानलाई मान्ने हो भने सम्मुख देखिएको डोरीको स्थानमा सर्पको ज्ञान हुने बित्तिकै ओहो सर्प रहेछ भनेर भयभीत भई त्यो व्यक्ति भाग्दछ। सर्पको ज्ञान मात्रै हो भने त्यसलाई भय हुनु नपर्ने र भाग्न तर्सन नपर्ने हो, तर त्यस्तो त हुँदैन। सम्मुख रस्सीको स्थानमा सर्पको प्रतीत नै भएको हो, तर त्यसमा पहिले देखेको स्मृति ज्ञान मान्न सकिँदैन, किनकि स्मृति ज्ञान भए डर नहुनु पर्ने हो। शङ्का अथवा रस्सीको विशेष रूपले यथार्थ ज्ञान भएपछि मात्र उसलाई यो कुरा बोध हुन्छ कि मलाई डोरीमा सर्पको मिथ्या प्रतीत भएको रहेछ। यस प्रकार ज्ञानमा पनि वर्तमान कालमा डोरीमा सर्प प्रतीत भएको हो, यो पहिले देखेको स्मृति ज्ञान मात्र मान्न सकिँदैन। जस्तै यो सूर्य हो, यसमा एउटा ज्ञान प्रतीति हुन्छ, दुईटा ज्ञान हुँदैन। एउटा समयमा अन्तःकरणमा स्मृति रूप र प्रत्यक्ष रूप दुईवटा ज्ञान उत्पन्न हुन्छ भन्ने कुरा मान्न सकिँदैन। यसर्थ अख्याति मत पनि असङ्गत हुन जान्छ। उपर्युक्त चार मतको प्रतिपादन र खण्डनको विषयको विशद विवरण स्वराज सिद्धि आदि ठुलो ग्रन्थमा विशद रूपले वर्णन गरिएको छ। स्वराज सिद्धि भन्ने ग्रन्थ ठुलो ग्रन्थ छ, यस विषयमा वर्णन गरिएको छ। ख्यातिका विषयमा यसको प्रतिपादन र खण्डनको युक्ति अत्यन्त कठिन भएका कारणले जिज्ञासुका लागि संक्षेपमा मात्रै वर्णन गरिएको हो, विस्तृत रूपले होइन भनेर यहाँ गुरुले बताउनुभयो। अब आउँछ अनिर्वचनीय ख्याति। सिद्धान्तमा अनिर्वचनीय ख्यातिको नै प्रतिपादन हो। यसको रीति यो छ कि अन्तःकरणका वृत्ति नेत्रादिद्वारा बाहिर निक्लेर विषयको समान आकारको धारण बनाउँदछ। वस्तु जस्तो छ त्यही आकारको धारणा बनाउँदछ। यस वृत्तिद्वारा विषयको आवरण भङ्ग भएपछि त्यस वस्तुको ज्ञान हुन्छ अथवा यो त्यो वस्तु यही हो भन्ने चिनिन्छ। वस्तु चिनाउनमा प्रकाशको सहायता मानिन्छ, किनकि प्रकाश बिना कुनै पदार्थको प्रतीत पनि सम्भव छैन। जहाँ डोरीमा सर्परूपको भ्रम हो त्यहाँ स्थानमा अन्तःकरणको वृत्ति नेत्रको बाटो गरी निक्लेर डोरीसँग सम्बन्ध हुन्छ, परन्तु तिमिर दोषका कारणले गर्दा त्यहाँ प्रतिबन्धक छ। तिमिर दोषले गर्दा डोरीको विशेष हिस्सा छोपिएको छ, प्रतिबन्धक छ वा प्रतिबन्धक छ, जसमा वृत्तिको स्वरूपको डोरीको समान आकारको बन्न सकेन। यसकारण रसीलाई छोप्ने आवरण नष्ट हुन पाएन र डोरी चिन्ह दिएन। यसकारण आवरण भङ्ग हुनका लागि डोरीमा वृत्तिको सम्बन्ध भएर पनि डोरीको आवरण भङ्ग हुन सकेन। त्यसपछि के भयो भने वृत्तिसँगै गएको चेतन, जसलाई चेतनलाई चिदाभास पनि भनिन्छ, त्यो चेतनमा रहेको अविद्यामा क्षोभ पैदा भयो। त्यतिखेर त्यो अविद्या नै सर्प रूपमा बदलियो। त्यो सर्प त्यो अविद्याको परिणाम हो। त्यसपछि अविद्याको परिणाम अविद्याबाटै पैदा भएको सर्प यदि सत्य थियो भने डोरीको ज्ञान भएपछि उसको बाध हुँदैन थियो, किन्तु डोरीको ज्ञान भएपछि सर्पको बाध हुन्छ। बाध हुन्छ भनेको हराउँछ। यसकारण डोरीमा देखिएको सर्प सत होइन, किनभने सत वस्तुको बाध हुँदैन, सत वस्तु हराउँदैन। फेरि असतै हो भनेर मान्ने हो भने बन्ध्यापुत्र समान प्रतीत हुन नपर्ने हो, किन्तु त्यसको प्रतीति भइरहेको छ। त्यसैले असत पनि होइन, असत वस्तु प्रतीति हुन आउँदैन। असत र सत भन्दा विलक्षण सतको लक्षण पनि नभएको, असतको लक्षण पनि नभएको हुनाले विलक्षण भनिएको हो। वाणीद्वारा यही हो भनेर भन्न नसकिने हुनाले अनिर्वचनीय भनिएको हो। निर्वचन वचनले यही हो भनेर बुझाउन सकिने, अनिर्वचन भनेको वचनले यही हो भनेर बुझाउन नसकिने। सत असतबाट विलक्षण हुनका कारणले अनिर्वचनीय हो। सिपीमा चाँदी आदिको ज्ञान अनिर्वचनीय उत्पन्न हुनु हो। सिपीमा चाँदी र डोरीमा सर्पको आकारलाई अनिर्वचनीय उत्पन्न मानिएको छ। त्यस अनिर्वचनीय ख्याति अर्थात् प्रतीतिको कथन वा भनाइलाई नै अनिर्वचनीय ख्याति भनिन्छ। भ्रम स्थानमा अन्तःकरणबाट भिन्न अविद्याको परिणाम सर्पाधिक विषय अनि उसको ज्ञान एकै समयमा उत्पन्न हुन्छ पनि र पनि त्यो त्यही विलीन पनि हुन्छ। यो सबै साक्षी भाष्य हो। यो सबै कुरा साक्षीले देख्दछ। बाह्य अविद्याद्वारा सर्पाधिक भ्रमको उत्पत्ति। जसरी सर्प अविद्याबाट उत्पन्न हुन्छ त्यसरी नै ज्ञानरूप वृत्तिको पनि अविद्याबाट नै उत्पन्न, वृत्ति पनि अविद्याबाट नै उत्पन्न हुन्छ, अन्तःकरणबाट होइन। किनभने जस्तै डोरीको ज्ञानबाट सर्पको निवृत्ति हुन्छ, उसै गरी सर्पको ज्ञानको पनि निवृत्ति हुन्छ। अन्तःकरणकै ज्ञान हो भने त्यसको निवृत्ति नहुनु पर्ने हो। त्यसकारण ज्ञान पनि सर्पकै समान अविद्याको कार्य सत असत दुवैबाट विलक्षण अनिर्वचनीय हो। परन्तु सर्प देखिनुमा कारण यो हो कि रस्सी उपहित चेतनमा स्थित तमगुण प्रधान अविद्याको अंशको परिणाम र वृत्ति ज्ञान साक्षी चेतनमा स्थित अविद्याको सत्वगुणको परिणाम हो। जुन समयमा रस्सी चेतनमा स्थित अविद्याको परिणाम सर्पाकार हुन्छ, उही समयमा साक्षी चेतनमा आश्रित अविद्याको परिणाम ज्ञानाकार रूपमा रहन्छ। किनभने रस्सी उपहित चेतन आश्रित अविद्यामा जुन क्षोभ क्रिया निमित्त हो, त्यसै बखत साक्षी चेतन आश्रित अविद्याको अंश रूपमा क्षोभ उत्पन्न हुन्छ। यसकारण भ्रम स्थानमा सर्पादि विषय तथा उसको ज्ञान एउटै समयमा उत्पन्न हुने हुँदा र रस्सी आदि अधिष्ठानको ज्ञान भएपछि एउटै समयमा विलीन पनि हुन्छ। उपर्युक्त प्रकारबाट सर्पादि भ्रमका बाह्य अविद्याको अंश सर्पादि विषयको उपादान कारण हो भने साक्षी चेतनमा आश्रित अन्तर अविद्याको अंश उसको ज्ञान रूप वृत्तिको उपादान कारण हो। स्वप्नमा साक्षी आश्रित अविद्याको तमगुण अंशले चाहिँ स्वप्नको संसार साक्षी आश्रित अविद्याको तमगुण अंशको परिणाम हो, परन्तु त्यस अविद्याको सत्वगुणको अंश ज्ञानरूप परिणाम प्राप्त हुन्छ भने त्यही स्वप्नमा अन्तर अविद्या नै विषय र ज्ञान दुईटैको उपादान कारण बन्दछ। विषय भन्नाले स्वप्नको संसार, स्वप्नका चिजबिजहरू। यसर्थ बाह्य डोरीमा सर्पादि देखिनु र अन्तर स्वप्न पदार्थ साक्षी भाष्य हो भन्ने कुरा बुझ्नुपर्छ। अविद्याको वृत्तिद्वारा जुन जुन कुरा देखिन्छ ती सबै साक्षी भाष्य हो, साक्षीबाट नै प्रकाशित भएका हुन्। डोरीमा सर्प देखिनु, सर्प पैदा हुनु र त्यसको ज्ञान हुनु अविद्याको परिणाम र चेतनको विवर्त हो। यो सिद्धान्त हामीले बुझ्नुपर्छ। अर्थात् भ्रमद्वारा डोरीमा देखिएको सर्प चाहिँ रज्जु उपहित चेतनमा आश्रित अविद्याको परिणाम र चेतनको विवर्त हो। डोरी आदिमा अनिर्वचनीय सर्पादिको उत्पत्ति र त्यसको ज्ञान हुनु नै भ्रम हो। भ्रमको अर्को अर्थ अध्यास पनि हो। भ्रमलाई अविद्याका परिणाम र चेतनको विवर्त सम्झनुपर्छ। परिणाम र विवर्तको परिभाषा। उपादान कारण जस्तो स्वरूपको छ, त्यसले आफ्नो रूप बदलेर अर्को रूपमा देखि अर्कै जात भएर तयारी हुनु परिणाम हो। जस्तै दुधको दुधै नरहेर दुधले आफ्नो रूप बदलेर दही बन्नु परिणाम हो। परिणामलाई बदलेर पूर्व रूपमा ल्याउन सकिँदैन, यो परिणामको अर्थ हो। र विवर्त वेदान्त सिद्धान्तमा यी दुईवटा शब्द। अधिष्ठान भन्दा विपरीत स्वभावलाई अन्यथा स्वरूपलाई विवर्त भनिन्छ। अर्थात् जुन वस्तुले आफ्नो स्वरूप नबिगारिकन अर्को रूपमा देखिनु विवर्त। जस्तै डोरीमा सर्प देखे झैँ डोरीले आफ्नो रूप बिगारेको छैन, सुन जस्तै सुनले आफ्नो रूप नबिगारिकन गहना बने झैँ, माटोले गाग्रो बने झैँ, माटोले आफ्नो रूप नबिगारी गाग्रो बने झैँ, धागोले आफ्नो रूप नबिगारी कपडा बने झैँ, यी बदलिँदा पनि तिनीहरूको वास्तविक रूप आफ्नो जात बदलेको हुँदैन। आफ्नो जात नबदली अर्कै रूपमा देखिनु विवर्त हो। यो विवर्त र परिणामको राम्ररी ज्ञान भएपछि मात्र वेदान्तलाई बुझ्न सकिन्छ। र यो परिणाम र विवर्तवादको एउटा श्लोक छ, यस्तात्तिकोन्यथाभावः परिणाम उदीरितः अतात्तिकोन्यथाभावो विवर्तः सह उदीरितः। अब यो विवर्तवाद र यो परिणामवादको विशेष व्याख्या अर्को भागमा वर्णन गरौँला। आजलाई यति नै। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।